आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यन्त्रीकरण तथा प्रविधिमा। म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेज तथा हाम्रो वेबसाइट www.krishitelevision.com मा गएर पनि हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। रायोको साग मन नपराउने सायदै कोही होलान्। बहुउपयोगी, स्वास्थ्यको लागि अनेकौं फाइदै फाइदा भएको, विशेष जाडो अर्थात् हिउँद महिनामा पाइने विभिन्न हरियो सागपातमध्ये रायोको साग एक प्रमुख तरकारी हो। यसको खेती नेपालको तराईदेखि उच्च पहाडसम्म नै गर्ने गरिन्छ। साग बाली अन्तर्गत रायो नेपालमा सबैभन्दा बढी उत्पादन गरिने तथा मन पराइने तरकारी बालीमा पर्दछ। यसको खेती प्राय सबै किसिमको माटोमा गर्न सके तापनि मलिलो दोमट माटो उपयुक्त हुन्छ। हेरौँ अबको प्रस्तुतिमा रायोको साग खेती गर्ने तरिका तथा प्रविधि सम्बन्धी यो रिपोर्ट। रायोको साग बहुउपयोगी, स्वास्थ्यको लागि अनेकौं फाइदै फाइदा भएको, विशेष गरी जाडो अर्थात् हिउँद महिनामा पाइने विभिन्न हरियो सागपात मध्ये एक प्रमुख तरकारी हो। यसको खेती नेपालको तराईदेखि उच्च पहाडसम्म नै गर्न सकिन्छ। तर तराई र मध्य पहाडमा यो हिउँदे बाली हो भने उच्च पहाड जहाँ तुसारो र हिउँ पर्दछ त्यस्तो इलाकामा ग्रीष्मयाममा खेती गर्ने गरिन्छ। यसको खेती छोटो दिन, ठन्डी तापक्रम र ओसिलो वायुको बहाव भएको समयमा राम्रो हुन्छ। रायो हिउँद जाडो मौसममा पाइने प्रमुख तरकारी बाली हो। बढी तापक्रममा यसको डुकु छिटो निस्कन थाल्दछ, तर प्रकाश नपुगेको ठाउँमा राम्रो सप्रिँदैन। मध्यम प्रकाश र चिसो मौसममा बाली राम्रो सप्रन्छ। जमिनमा बढी चिस्यान भएको ठाउँमा पनि राम्रो सप्रिँदैन। साग बाली अन्तर्गत रायो नेपालमा सबैभन्दा बढी उत्पादन गरिने तथा मन पराइने तरकारी बालीमा पर्दछ। यसको खेती प्राय सबै किसिमको माटोमा गर्न सकिए तापनि मलिलो दोमट माटो उपयुक्त हुन्छ। प्राङ्गारिक पदार्थ प्रशस्त भएको जमिनमा यसका पातहरू राम्ररी फैलने, नरम र खाँदा स्वादिलो हुन्छ। यसलाई माटोमा चिस्यान भएको राम्रो हुन्छ, तर बढी चिस्यान भएमा बोट पहेलिन्छ, अत निकासको राम्रो व्यवस्था हुन जरुरी हुन्छ। रायो खेती मध्य पहाडी क्षेत्रमा बेमौसमी र अन्तरबालीको रूपमा बाह्रै महिना लगाउने गरिन्छ, तर व्यावसायिक उत्पादनको लागि भने उच्च पहाडमा फागुनदेखि वैशाख, मध्य पहाडमा भदौदेखि मङ्सिरसम्म र भित्री मधेस वा तराईमा असोजदेखि पौषसम्म लगाएको बाली राम्रो हुन्छ। रायो छिटो तयार हुने बाली भएकोले लगाउनु भन्दा अगाडि जमिनको तयारी राम्ररी गर्नु पर्दछ। यसको लागि 25 देखि 30 सेमी गहिराईसम्म राम्ररी खनजोत गरी प्राङ्गारिक मल प्रशस्त हाल्नु पर्दछ। माटोलाई बुरबुराउँदो तुल्याउनु पर्दछ। रोगले आक्रमण गर्दा सुरुको अवस्थामा ससाना हल्का खैरा थोप्लाहरू पातमा देखा पर्दछन्। पछि थोप्ला बढेर ठूला गोलाकार बन्दछन्। बीचको भाग चम्किलो रङको हुन्छ भने किनारा खस्रो र जीर्ण हुन्छ। यो रोग नलागोस् भन्नका लागि डाइथेन एम 45 वा थिराम 2 देखि 3 ग्राम प्रति केजी बिउमा उपचार गर्नु पर्दछ। खेती गरिसकेपछि यदि समस्या देखा परेमा बलाइटक्स 50 2 देखि 3 ग्राम प्रति लिटर पानीमा मिसाई 10 देखि 15 दिनको फरकमा छर्नु पर्दछ। रोगको कारणले पातहरूमा टाटेपाटे रङ देखिन्छ र नसा पहेलिन्छ। रोग बढ्दै गएपछि पात पूर्ण पहेँलो भई नसाहरूको बीचमा विभिन्न आकारका हरियो उठेका भागहरू देखिन्छन्। यसको व्यवस्थापन हेतु रोगी बिरुवाहरू उखलेर जलाउने, रोगमुक्त बिउ बेर्ना प्रयोग गर्ने तथा चुसाहा प्रकृतिका किराहरूलाई नियन्त्रण गर्नु पर्दछ। रायो साग बाली रोपेको 30 देखि 40 दिनमा पहिलो टिपाई गर्न सकिन्छ। त्यसपछि प्रत्येक 10 देखि 15 दिनको फरकमा करिब 100 दिनसम्म टिप्न सकिन्छ। पात टिप्दा बीचको पात टिप्नु हुँदैन। साइज भएका कलिलो र कोमल बाहिरका पातहरू टिप्नु पर्दछ। सही समय चोटपटक नलगाई हलुका तवरले टिप्दा नयाँ पात पलाउने र टिपाईको पटक समेत बढ्दछ। दर्शकवृन्द, आज हामीले विशेष गरी जाडो मौसममा प्राय सबैको भान्सामा पाक्ने रायोको साग खेती गर्ने प्रविधि सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। यहाँहरूलाई आजको कृषि यन्त्रीकरण तथा प्रविधि कार्यक्रम कस्तो लाग्यो? हामीलाई 0155 30200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा म्यासेज गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको हुनाले भोलि फेरि कृषिमा भित्रेका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।